जय मसीह, यहाँहरूलाई सुसमाचार टिभीमा फेरि एकचोटि स्वागत गर्न चाहन्छौँ। आज हामीले बाइबलका केही वचनहरू लिएर आएको छु तपाईँहरूको सामुन्ने। बुक अफ अय्यूबको 1:6-7मा यसो भनेको छ, एक दिन स्वर्गीय दूतहरू परमप्रभुको सामुन्ने उपस्थित हुँदा शैतान पनि तिनीहरूसँग आयो र परमप्रभुले शैतानलाई सोध्नुभयो, "तँ कहाँबाट आइस्?" त्यसले भन्यो, "पृथ्वीमा चारैतिर घुमफिर गर्दै आएको हुँ।" तपाईँहरूलाई अचम्म लाग्छ, शैतानले पनि जुन ठाउँमा, जुन स्वर्गीय ठाउँ, थर्ड हेभेनमा हाम्रो यहोवा परमेश्वर बस्नुहुन्छ, त्यहाँ पनि शैतानलाई एक्सेस छ भनेर बाइबलमा भनेको छ। किन शैतानलाई चाहिँ थर्ड हेभेनसम्ममा एक्सेस छ भन्दाखेरि शैतान त्यसै ठाउँबाट खसेको हो नि त। जुन बेलामा लुसिफरले परमप्रभुलाई, होइन, धोका दियो र अनि उसले चाहिँ परमप्रभुको त्यो राज्य र त्यो सिंहासनमा म बस्नेछु जुन बेलामा शैतानले भनेको, त्यसपछि परमप्रभु थाहा पाएर चाहिँ शैतानलाई चाहिँ यस पृथ्वीमा फ्याँकिएको थियो र त्यसपछि शैतानसँग, लुसिफरसँग लाई सपोर्ट गर्ने एक तिहाई उसका स्वर्गीय दूतहरू पनि पृथ्वीमा फ्याँकेको थियो र यो एक तिहाई स्वर्गीय दूतहरूले चाहिँ विभिन्न किसिमको रूपहरू धारण गरेर के गरिरहेको छ त? मानव जातिलाई विभिन्न किसिमको तहस नहस बनाइरहेको छ। शान्ति, अशान्ति, होइन, झै झगडा, लडाइँ, ड्रग ट्राफिकिङ, सेक्स ट्राफिकिङ, होइन, पोर्नोग्राफी, होमोसेक्सुअल जस्ता विभिन्न विभिन्न किसिमको कामहरू, होइन, अनैतिक कामहरू लिएर आएर पृथ्वीमा ठुलो जुन यो उसले आफ्नो, होइन, अन्धकारको राज्यलाई उसले बढाइरहेको छ। त्यसले गर्दाखेरि बाइबलमा के भनेको छ भन्दाखेरि जुन बेलासम्ममा परमप्रभु येशू ख्रीष्ट दोस्रो आगमनमा पृथ्वीमा आउनुहुन्न र त्यस बेलासम्ममा चाहिँ शैतानले आफ्नो राज्य गर्नेछ र जुन बेलामा परमप्रभु परमेश्वर येशू ख्रीष्ट संसारमा आउनुभएपछि उहाँले चाहिँ इभन सबै शैतानहरूदेखि लिएर, होइन, सबैलाई, सबै दुष्टहरूलाई चाहिँ जजमेन्टको डेसम्ममा चाहिँ उनीहरूलाई चाहिँ जजमेन्ट डे भएपछि चाहिँ उनीहरूलाई के गरिनेछ त? त्यो गन्धकको आगोमा फ्याँकिनेछ र त्यसपछि चाहिँ उनीहरू सदाको लागि चाहिँ उनीहरू नाश हुनेछन् र त्यसपछि चाहिँ उनीहरूले थर्ड हेभेनमा एक्सेस पाउँदैन भनेर लेखिएको छ। यस्तै गरेर तपाईँले प्रकाश 12:10को वचनमा हेर्नुभयो भने यसो लेखिएको छ, तब मैले स्वर्गमा यसो भनिरहेको एउटा ठुलो आवाज सुनेँ, अब हाम्रो परमेश्वरको मुक्ति, शक्ति, राज्य र उहाँको ख्रीष्टको अधिकार आएको छ, किनकि हाम्रा भाइहरूलाई दोष लाउने, जसले हाम्रा परमप्रभुको सामुन्ने तिनीहरूलाई दिनरात दोष लगाउँछ, त्यो तल फ्याँकिएको छ। तपाईँहरूलाई थाहा छ, यदि तपाईँले, होइन, कुनै एउटा सानो मिस्टेक गर्नुभयो भने, एक्जाम्पलको लागि तपाईँले गाडी चलाउँदा चलाउँदै रेड लाइटमा तपाईँले क्रस गर्नुभयो भने, अथवा तपाईँले सपिङ सेन्टरबाट कुनै कुराहरू चोर्नुभयो भने, अथवा कुनै पनि तपाईँले मिस्टेक गर्नुभयो भने, बाइबलमा के लेखिएको छ भन्दाखेरि नि, त्यो शैतानले चाहिँ थर्ड हेभेनमा जान्छ र परमेश्वरलाई तपाईँको कम्प्लेन गरिहाल्छ उसले। अनि शैतानले भन्छ, यो एक्स मानिसले चाहिँ हेर्नुहोस्, रातो रेड लाइटमा नै बाटो काटेको छ, अथवा हेर्नुहोस्, यो एक्स मानिसले चाहिँ सपिङ सेन्टरमा यसरी चोरेको छ, अथवा यो मान्छेले चाहिँ व्यभिचार गरेको छ, अथवा यो मान्छेले चाहिँ पोर्नोग्राफी हेरेको छ भनेर शैतानले के गर्छ भन्दाखेरि तपाईँको विरुद्धमा चाहिँ तुरुन्तै परमेश्वरको सामुन्ने के गर्छ त? कम्प्लेन गर्छ भनेर लेखिएको छ र दोष लगाउँछ भनेर भनेको छ। यो कम्प्लेन गर्ने र दोष लगाउने कारण चाहिँ के छ, किन भन्दाखेरि नि, शैतानले चाहिँ के भन्न चाहन्छ भन्दाखेरि तपाईँलाई सधैँ मारो, काटो र नष्ट बनाऊ भनेर भन्छ। यदि हामीले बुक अफ जोन 10:10मा हेऱ्यो भने के भनेको छ भन्दाखेरि शैतान सधैँ नाश पार्न, होइन, ड्यामेज गर्न, होइन, तपाईँलाई डेथ पेनाल्टी दिन चाहन्छ र उसले के गर्छ भन्दाखेरि हरेक दिन तपाईँको विरुद्धमा चाहिँ परमेश्वरको अगाडि गएर कम्प्लेन गर्छ र अनि त्यो कम्प्लेन गरेको कारणले गर्दाखेरि तपाईँ के हुनुहुन्छ त? दोषी ठहरिनु हुनेछ र तपाईँलाई अनि त्यो दोष चाहिँ के भन्दाखेरि तपाईँलाई भनौँ न, एक्जाम्पलको लागि तपाईँले रेड लाइट क्रस गर्नुभयो भने न्यू साउथ वेल्स अफिसबाट तपाईँलाई फाइनको चिठी आउँछ र तपाईँले $300-400 फाइन तिर्नुपर्ने हुन्छ र यस्तै किसिमको विभिन्न किसिमको फाइनहरू तिर्नुपर्ने हुन्छ। तर हामी प्रभु येशू ख्रीष्टलाई जसले हामीले पाएका छौँ नि, तर हाम्रो चाहिँ के अधिकार छ भन्दाखेरि हाम्रो निम्ति चाहिँ होइन, स्वर्गमा शैतानले हाम्रो निम्ति कम्प्लेन गरे पनि तर के भन्दाखेरि प्रभु येशू ख्रीष्ट चाहिँ हाम्रो के हुनुहुन्छ त? उहाँ चाहिँ हाम्रो मध्यस्थकर्ता हुनुहुन्छ। उहाँले चाहिँ हाम्रो निम्ति के गर्नुहुन्छ भन्दाखेरि नि, यो छोरा चाहिँ मेरो अथवा यो छोरा अथवा यो छोरी चाहिँ मेरो छोरा अथवा छोरी हो, यसले प्रभु येशू ख्रीष्टको रगतलाई स्वीकार गरेको छ, प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको छ। र अनि याकुब 4:7मा यसो भनिएको छ, यसकारण आफैलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गर र तिमीहरूबाट भाग्नेछ। परमेश्वरको नजिक आओ र उहाँ तिमीहरूको नजिक आउने हुनेछ। पापी हो, तिमीहरूको हात चोखा पार, दोमनका मानिस हो, तिमीहरूको हृदय शुद्ध पार। पापी दुःखी हो, शोक गर र रोओ। तिमीहरूको हाँसो शोकमा र तिमीहरूको आनन्द खिन्नतामा परिणत होस्। प्रभुको सामुन्ने आफूलाई विनम्र तुल्याओ र उहाँले तिमीहरूलाई उच्च पार्नुहुनेछ। यो चाहिँ के भनेको भन्दाखेरि यदि हामीले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्यो भने चाहिँ यदि दिनरात होइन त्यो शैतानले हाम्रो विरुद्धमा हामीले कुनै मिस्टेक गरे पनि, कम्प्लेन गर्यो भने पनि प्रभुले के भन्नुहुन्छ भन्दाखेरि नि, हे छोराछोरी, मैले तिम्रो निम्ति चाहिँ होइन तिम्रो पाप चाहिँ मैले तिम्रो रगतद्वारा मैले धोइसकेको छु भनेर हाम्रो निम्ति मध्यस्थकर्ता येशू ख्रीष्ट चाहिँ होइन परमेश्वर पिताको सामुन्ने बोल्नुहुन्छ, ताकि हामीले त्यो जुन पाउने दण्ड चाहिँ हामी त्यो दण्डको हामी के छ त भागी हुँदैनौँ भनेर बाइबलमा लेखिएको छ। यसको अर्थ यो होइन कि हामीले प्रभुलाई पाउने अनि हरेक दिन फेरि पापमै फसिरहने त कुरा होइन, तर हाम्रो निम्ति चाहिँ यदि हामीले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्यो भने के भनेको छ भन्दाखेरि उहाँको रगतद्वारा चाहिँ हामीहरू धर्मी ठहरिएका छौँ भनेको छ। यदि तपाईँहरूले कुनै मिस्टेक गर्नुभएको छ र यदि तपाईँले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छ भने तपाईँले के गर्नुपर्छ भन्दाखेरि तपाईँले कुनै पाप गर्नुभयो भने तुरन्तै प्रभुलाई माफ माग्नुपर्छ र तपाईँले पश्चाताप गर्न जरुरी छ र तपाईँले फेरि त्यस्तो काम फ्युचरमा गर्नु हुँदैन। र अनि तपाईँले के भन्नुपर्छ भन्दाखेरि प्रभुलाई, प्रभु म I'm so sorry, मैले मिस्टेक गरेको छु होइन, मैले जानी अन्जानीमा मिस्टेक गरेको छु, हजुरको रगतले मलाई धोइदिनुहोस्। र अनि तपाईँले प्रार्थना गर्नुपर्छ कि होइन, याकुब 4:7-10 को प्रार्थना गर्नुपर्छ। तपाईँले भन्नुपर्छ, दियाबलसको विरोध गर होइन, तिमीहरूले आफैले आफैलाई सरेन्डर गर, प्रभुको सामु सबमिट गर र अनि के गर, पश्चाताप गर। अनि के भनेको छ भन्दाखेरि प्रभुले चाहिँ तिमीहरूलाई होइन ब्लेमलेस बनाउनु हुनेछ र पिता परमेश्वरको सामुन्ने चाहिँ येशू ख्रीष्टले होइन तपाईँहरू अथवा हाम्रो जो ख्रीष्टमा हामी विश्वास गरेका छौँ नि, हाम्रो निम्ति चाहिँ बोलिदिनु हुनेछ र हामी धर्मी हुनेछौँ भनेर भनेको छ। धन्यवाद प्रभु आजको यस वचनको लागि। सबै महिमा, आदर, प्रशंसा, स्तुति माग्छु, सबै आशिष हाम्रो एकमात्र प्यारो प्रभु येशू प्रभुको नाममा। जय मसीह।